नमस्कार, ई संचार समाचारमा स्वागत छ। म शर्मिला पुरी। समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। प्रधानमन्त्री देउवाद्वारा जेठ 4 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति तोक्ने संकेत। चुनावको मिति घोषणा गर्न सरकारलाई एमालेको अल्टिमेटम। जेठ 5 गतेभित्रै स्थानीय चुनाव गर्ने सरकारको तयारी। सरकारले स्थानीय चुनावबारे अनौपचारिक रूपमा निर्वाचन आयोगसँग परामर्श। भारतमा क्रिप्टोकरेन्सी वैध विद्युतीय मुद्रा पनि सञ्चालनमा ल्याइने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी जेठ 4 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति तोक्ने संकेत गरेका छन्। सोमबार कांग्रेसको बागमती प्रदेशका पदाधिकारीसँगको भेटमा देउवाले 2069 जेठ 4मा स्थानीय तहको निर्वाचन हुने बताएका हुन्। सोमबार देउवालाई भेट्न बालुवाटार पुगेका कांग्रेस बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठले भने प्रधानमन्त्रीज्यू समयमै चुनाव गराउने पक्षमा हुनुहुन्छ। उहाँले जेठ 4 गते स्थानीय निर्वाचन गर्ने कुरा गर्नुभयो। देउवाले त्यसका लागि तयारीमा जुट्ने प्रदेश कार्यकारी समितिलाई निर्देशन दिएको श्रेष्ठले बताए। उनले भने प्रधानमन्त्रीज्यूले हामीलाई चुनावको तयारीमा जुट्न पनि निर्देशन दिनुभएको छ। सरकारले जेठ 5 गतेभित्र स्थानीय तहको निर्वाचन गर्ने तयारी गरेको छ। सरकारले स्थानीय चुनावबारे अनौपचारिक रूपमा निर्वाचन आयोगसँग परामर्श गरिरहेको छ। आयोगले पनि जेठ 5 गतेभित्र स्थानीय तह निर्वाचन गरे कानून संशोधन गर्नु नपर्ने बताएको छ। जेठ 5 गतेभित्र स्थानीय तह निर्वाचन गरे कानून संशोधन गर्नु पर्दैन भन्ने आयोगको धारणा छ। एक मन्त्रीले भने जेठ 5 गतेपछि चुनाव गर्ने हो भने कानून संशोधन गर्नुपर्छ र यसमा आयोगको सहमति हुन्न भने आयोगले जनाएको छ। सरकारले तामाङको सांस्कृतिक पर्व सोनाम लोसारमा देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै देशभर सार्वजनिक बिदा दिने निर्णय भएको जनाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गरेको निर्णयका आधारमा बुधबार सार्वजनिक बिदा दिने सूचना गृह मन्त्रालयले निकालेको हो। सुनको भाउ मंगलबार प्रति तोला 100 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुनको भाउ तोलामा 91,900 रुपैयाँ कायम भएको छ भने चाँदीको भाउ स्थिर छ। सेयर बजार 21 अङ्कले बढ्यो, 6.5 अर्ब रुपैयाँको कारोबार। हिजो सोमबार 14.5 अङ्कले घटेको सेयर बजार आज मंगलबार 19 अङ्कभन्दा धेरैले बढेको छ। नेप्से परिसूचक आज 19.26 अङ्कले बढेर 2891.34 बिन्दुमा पुगेको छ। आज सबैजसो समूहको सेयर बढेकोमा जलविद्युत समूहको सेयर 109 अङ्कले, विकास बैंक समूहको 1, माइक्रोफाइनान्स समूहको सेयर 49 अङ्कले बढेको छ। आज 223 कम्पनीको 1 करोड 21 लाख किता सेयर 6 अर्ब 57 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेसनल हाइड्रो पावर कम्पनीको 39 करोड रुपैयाँ सेयर किनबेच भयो। भारतमा क्रिप्टोकरेन्सी सञ्चालनमा ल्याइने। सन् 2022मै भारतको केन्द्रीय बैंक आरबीआईले ब्लकचेन र अन्य प्रविधिको उपयोग गर्दै आरबीआई डिजिटल रुपैयाँ भन्ने विद्युतीय मुद्रा जारी गर्ने अर्थमन्त्री निर्मला सीतारामनले घोषणा गर्नुभएको छ। क्रिप्टोकरेन्सीलाई पनि वैध बनाउने बजेट भाषणमा उल्लेख छ। यसबाट हुने कमाईमा 30% कर लाग्ने साथै भर्चुअल डिजिटल एसेट्स करमा परिवर्तन गरेको सीतारामनले जानकारी गराएकी हुन्। पहिलो भेटमा 1-0ले पराजित गरेको नेपाल दोस्रो खेलमा आज साँझ 4:45 बजे मौरिसस विरुद्ध खेल्दैछ। दशरथ रङ्गशालामा हुने खेलमा नेपालका लागि कुवेती प्रशिक्षक अब्दुल्ला अल्मुतयारी लगातार दोस्रो जित निकाल्ने दाउमा हुनेछन्। पहिलो पटक घरेलु मैदानमा जित निकाल्दा अब्दुल्लाको निर्णय फरवार्ड विमल घरती मगरले 55औं मिनेटमा विजयी गोल गरेका थिए। आजलाई यी सञ्चार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवाद्वारा जेठ 4 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति तोक्ने संकेत। चुनावको मिति घोषणा गर्न सरकारलाई एमालेको अल्टिमेटम। जेठ 5 गतेभित्रै स्थानीय चुनाव गर्ने सरकारको तयारी। सरकारले स्थानीय चुनावबारे अनौपचारिक रूपमा निर्वाचन आयोगसँग परामर्श। भारतमा क्रिप्टोकरेन्सी वैध विद्युतीय मुद्रा पनि सञ्चालनमा ल्याइने। हवस् त, आजलाई ई संचार समाचार सकियो। ताजा समाचारका लागि ई संचार पार्टी समाचार हेर्दै गर्नुहोला। नमस्कार।